नाइ, स्ट्रिङ ऊ भएछ, स्ट्रिङको क्याप गएछ धेरै पत्ती।
रड भाँचियो।
स्ट्रिङको रड भाँचियो रहेछ, मान्सुन केही न है, रुख लागेको हो केही न।
हेलो, गुड मर्निङ, नमस्ते, म सुनित। स्वागत छ तपाईँलाई यो मेरो ब्लगमा। यो चाहिँ हामी अब गोठलापानी बजार पुगेका छौँ। आज चाहिँ निर्वाचनको चाहिँ जुन हामीले मतदान गरेका थियौँ त्यसको आज चाहिँ मतगणना भइरहेको दिन 21 गते। 21 गतेको दिन बिहान नै हामी चाहिँ यो गोठलापानी बजार बैतडीको सदरमुकाम एरियामा छौँ। सदरमुकामबाट म चाहिँ अब लाग्छु आफ्नो गन्तव्यतिर। मेरो गन्तव्य चाहिँ गढी खलङ्गा होइन नि। एकजना यो बाइक पछाडि मेरो बस्नु भएको थियो, आफ्नो फुच्चे नाति बिरामी भएर चाहिँ उहाँलाई पनि मैले लिफ्ट दिइदिएको, जिल्ला अस्पताल जानुहुने।
मैले पछि उकाइदिएर हान्ने।
ए आयुर्वेद।
त्यो अस्पताल लैजानु अरे।
ए
फेरि त्यो जल्लो।
ए ल उहाँ चाहिँ लाग्नुभयो। अब हल्का एकैछिन यो बजारतिर के कसो भइरहेछ निहाल्न होइन, अनि त्यसपछि म चाहिँ सर्र जान्छु देहीमाण्डौतिर। ल यो मेन अब बजार भयो, चोक भइहाल्यो। यहाँदेखि हल्का तल गयो भनेपछि त्यो चौकबाट गइन्छ, माथि आयो भनेपछि गढी गइने बाटो हो माथिको रोड चाहिँ। अनि सिधै गाडी यहाँ लेफ्ट साइड लिएर आयो भनेपछि चिप आयो, गाह्रो हुन्छ हौ। अनि यहाँदेखि चाहिँ सिधै अगाडि चाहिँ देहीमाण्डौको बाटो लाग्यो गाइस। हो बाइक पनि आयो, मान्छेहरू पनि हिँडिरहेका छन् हर्न बजाउँदै हिँड्दै होइन। ल अब चाहिँ हामी एकैछिनपछि साहिलेक बजारमा पुग्छौँ। पहिला एउटा जिप पनि खसेको थियो खतरा, यहाँनिर गाह्रो छ नि त पहाडको रोड चलाउन चाहिँ, ट्राफिक नियमको पालना गरौँ है गाइस। म पनि अस्ति लडेकोदेखि चाहिँ एकदम केयरफुल भएर चलाउँछु क्या। ल साइलेक बजार केयरफुल भएर चलाउनुपर्छ, कहिलेकाहीँ रोड भइहाल्छ। हल्का चोट लागेको थियो, लगभग ठिक भइहाल्यो, दुखाइसुखाइ हुन्न। हल्का त्यो दिन दुखेन, एक दुई दिनपछि त खतरा दुख्याएको थियो क्या, अलिअलि दुख्याएको थियो भनौँ न। ल गाइस हेर्दै गरौँ, यो हाम्रो आयुर्वेदनिर पुग्दैछौँ। यो चाहिँ छेला बजारबाट हामी चाहिँ निस्किसक्यौँ गाइस। ओहो अगाडि के भएर रहेछ हौ, गाडी रुखमा ठोकी जस्तो छ त। बुझ्नु पर्यो के भएछ त हौ गाडी बिचरा।
अब स्ट्रिङ ऊ भयो त तेरो गल्ती।
कस्या भयो सर यो?
यो भइगयो छोरा, अब के भन्नु। त्यो स्टियरिङ फिल भयो टुक्यो,
भाइ
एहे
रड भाँचियो।
म घर छु यहाँ। ए नाना यो गाडी हो रे के ना यो जी रुख लाए।
मैले त तुरुन्तपट्टि पहिला देखाएर हेर भने रोकेपछि पो उतारिहाल्नु पसिन्छ ल उतारिहाल्नु।
कति थियो मान्छे?
नेटका जमानामा हेर कहाँ
ए नाइ के ना हो, चोटपटकले नै
कसै लाग्यो त नआयो?
पख केही न
लाग्यो।
ए कहाँउठी उन पर्यो हो?
जस्तो मुइ लागिरह्यो उत्तिकै सबै लागिरह्यो कहाँ अँ
ए हजुर हो चलाउनु पर्यो, कहाँउठी हुनु पर्यो?
म ग्वालीको बसी आइयो
एहे बचियो।
पिल्लर लगाइयो साला तब्लो कामै नै भयो।
तो मिल्यो त यहाँ त मुनलाई।
यहाँ मिलिहाल्यो साउदी आउनु पऱ्यो होइन।
ल मान्छे बचे यार, बतायो धन्य भयो बिहा खानु।
त पिल्लर लगायो त्यो हान्यो भने ब्रेक ठ्याक्क पिल्लर लाग्यो घर पिल्लर सपोर्टै नआएर पिल्लर त उखडबट्टि कहाँ पुग्यो फेरि रुखलिया सिधा भएको भए आज
होइन खानै नै अन्त माटो खाने।
के फरक नआइपट्टि थियो त हल्का टर्न नानी फरक
अँ नयाँ मान्सुन।
टायरहरू पनि बासुई कसाएको नि के लाग्छ।
नमस्कार नमस्कार।
कहाँ हो उहाँ दोकान?
उँभो जानु पर्यो, त्यो स्टेरिङ फेल भएर रहेछ, ओइल भर्खरै
ए कसरी रहेछ? कब आज? त्यो पान्नु पऱ्यो, ठिकै होला त धेरै।
गल्लेको ठाउँ उन पर्यो रहेछ, अरू किन भयो भने।
ल निकै गराएको छु न।
ल कसैलाई केही पनि नभएको रहेछ। यता चाहिँ रुखमा ठोकिएर बच्यो। रुख नभएको भएपछि जीप अलि तल जान्थ्यो। ग्वाल्लेकदेखि गोठलापानी गइरहेको अलि समस्या हुन्थ्यो, तर कसैलाई केही भएन, सबै सुरक्षित छन्। ल हामी चाहिँ फेरि आफ्नो भ्लग कन्टिन्यू गरौँ अनि त्यसपछि हामी चाहिँ सर्लक्कै देहीमाण्डोमा पुग्नेछौँ है गाइस। यो तेर्सो बाटोमा चाहिँ चलाउनुको आनन्द छुट्टै हुन्छ क्या। एकदम मोडहरू छन्, ओह्रालो छ भनेपछि गाह्रो हुन्छ। अनि उकालोमा भयो, तेर्सोमा भयो, अलिअलि 50, 55, 60सम्म, 60को बाइचान्स छ भने स्पिड ठिकै हुन्छ, धेरै स्पिड नहान्नु होला। ओ साइडमा बाख्रा आयो गाइस, बाख्राहरू भयो, बच्चाहरू भयो, बुढा आमा बाजेहरू भयो, महिलाहरू भयो, यिनीहरूबाट चाहिँ एकदम बाँच्नुपर्छ। आफू बिस्तारै हिँड्नुपर्छ, साइड हिँड्नुपर्छ। अनि गाडी चलाउँदा, बाइक चलाउँदाखेरि एकदम बाटोको ख्याल गर्नुपर्छ। सिसाहरूमा पछाडि कोही गाडी आइरहेको छ कि छैन यसो ध्यान ख्याल गर्नुपर्छ, नत्र आएर बजरङ्गै बजाइदिन्छ नि गाइस। त्यही भएर आफ्नो साइड हिँडौँ, बिस्तारै हिँडौँ, 40, 45, 30, 35को स्पिडमा हिँडौँ। अनि बाटो राम्रो छ भनेपछि 55, 60सम्म ठिकै हो। अब चाहिँ गुड्ने साधन हो, आफ्नो ख्याल गर्नुपर्छ है गाइस। तेर्सो बाटो, अब हामी चाहिँ छिट्टै देहीमाण्डौ पुग्नै आँट्यौँ नि त। यहाँनिर पनि अब कहिलेकाहीँ 50, 60को स्पिड चाहिँ चलाउँछु गाइस। जय मा निम्लासेनी भगवती, हाम्रो सबैको रक्षा गरिदिनु माता, देशमा सुख शान्ति दिनु, सबैको घरमा स्वास्थ्य लाभको कामना। अनि कोही कसैलाई असन्चो भएको छ भनेपछि मेरो मेडिकलमा आउनुहोला साथीहरू। यो देहीमाण्डौ ग्राउन्ड पनि देखिरहेको छ, बिच रोडमा गाडीहरू पनि छन् गाइस। त्यहाँबाट अल्टो आयो गाइस, ठोकिन्छ ठोकिन्न, निकालिहालेँ नि गाइस। ल यहाँबाट सिधै सर अगाडि जाने, मेरो मेडिकलमा जाने बाटो हेर्नुहोस् है, याद गर्नुहोस् है। देहीमाण्डौ बजारबाट म अगाडि निस्केँ, थोरै अगाडि, थोरै अगाडि, 100-200 मिटर अगाडि मात्रै गाइस। ल देहीमाण्डौ बजार यस्तो छ। चुनावको माहौल के भन्छन्, चुनावको माहौल सकिएपछिको आज 21 गतिको दिन बिहानको समय 10 बजेतिरको हो। अनि यो देहीमाण्डौमा चाहिँ यस्तो छ गाइस। मेरो मेडिकल चाहिँ ऊ अगाडि देखिसक्यो। यो चाहिँ अब रेडियो बैतडीको अफिस भयो होइन, रेडियो बैतडी 95.4 मेगाहर्ज। त्यसपछि म चाहिँ लागेँ खुरुखुरु आफ्नो मेडिकलतिर। मैले दुवै सिसाहरू हेरेँ, सिसामा पछाडि कोही यसो गाडी आइरहेछ कि भनेर हेरेँ, अनि त्यसपछि कोही छैन, अनि तल्लो साइड गर्ने फुर्र मोडेर आफ्नो सटरको अगाडि लगाएँ। ल साथीहरू, म चाहिँ आफ्नो ठाउँमा आइपुगेँ। देहीमाण्डौमा म बस्छु। मेरो घर चाहिँ गोठलापानीभन्दा हल्का तल हो। त्यहाँबाट बिहान नै आउने अनि कहिले यतै बस्ने कहिले घर जाने हुन्छ। अनि तपाईँलाई कुनै पनि वात सम्बन्धी समस्या, बहुवात, गठियावात, हात खुट्टा कम्मर दुख्ने, चिसोमा बादल लागेको दिन बढी हुने, प्यारालाइसिस सम्बन्धी समस्या, एक साइड नचल्ने, काते खुट्टा नचल्ने, चिसोमा बादल लागेको दिन बढी हुने, झमझमाउने यस्ता प्रकारका समस्या छन्। बुढा आमा बुवाहरूलाई चाहिँ एकदमै बढी समस्याले सताएको हुन्छ, खाने लगाउने तेलहरू, अनि त्यही भएर त्यही बाहेक चाहिँ अन्य कुनै पनि प्रकारका आयुर्वेदिक औषधिहरू चाहिन्छन् हजुरलाई भनेपछि चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। जस्तो हामीसँग यहाँ चाहिँ पर्चामा पनि तपाईँ हेर्न सक्नुहुन्छ, अनलाइनमा गुगलमा तपाईँले चाहिँ यताको हान्नुभयो भने सबै डिटेल पाउन सक्नुहुन्छ। जस्तै प्यारालाइसिस भयो, नसा च्यापिएको, मुख बाङ्गिएको, शारीरिक एवं मानसिक कमजोरी, ग्यास्ट्रिक, मधुमेह, छाला रोग, यौन दुर्बलता, श्वास रोग, दम, रुघाखोकी, ज्वरो, उच्च रक्तचाप, कब्जियत, पेट फुल्ने, पोख्न लाग्ने, महिलाहरूमा अनियमित महिनावारी, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, अन्य आयुर्वेदिक औषधिहरू हामीसँग सबै उपलब्ध रहेका छन्। टाढाबाट आउने बिरामीहरूले चाहिँ विशेष गरेर फोन गरेर मात्र आउनुहोला। अनि तपाईँ वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो मेडिकल चाहिँ बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म खुला रहन्छ। बाँकी तपाईँ जो पनि आउनुहुन्छ उहाँ बिरामीहरूलाई हेर्ने म नै हो। म आयुर्वेदिक स्वास्थ्यकर्मी ASW Sunit Prasad Bhatt. हस्, सब्सक्राइब गरिदिनुहोस्। नयाँ भिडियोमा नयाँ भ्लगमा फेरि जोडिनेछौँ। Have a good day, tata. अब लाग्छु म चुनावको अपडेट के कसो छ त्यो हेर्नेतिर अनि बताउनेतिर।